नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। लगातारको वर्षापछि देशभरका मुख्य राजमार्ग बन्द छन्। ठूलो मानवीय र आर्थिक क्षतिपछि देश नै राष्ट्रिय विपदको अवस्थामा छ। यो बेला आफ्नो तर्फबाट सबैले सकेको सहयोग गर्नुपर्ने अवस्था हो। तर सडक यातायातको एक प्रमुख विकल्प रहेको हवाई यातायातले मौसममा क्रमिक सुधार भएपछि, सुचारू भएपछि बाध्यतामा परेका हवाई यात्रुको ढाड सेक्ने गरी भाडा असुल गरिरहेको छ। हवाई भाडा अत्याधिक लिन थालेपछि अमेरिकामा रहेका प्रधानमन्त्रीले समेत यसका बारेमा ध्यानाकर्षण गराएका छन्। मौसम अनुकूल भएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका साथै अन्य 8वटा विमानस्थलबाट हवाई सेवा सञ्चालन भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार आज राति 10 बजेसम्म इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR प्रणालीमा उडान अनुमति दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सबै आन्तरिक र अन्तर्राष्ट्रिय उडान भइरहेका छन्। प्रतिकूल मौसमका कारण शुक्रबार र शनिबार 400 भन्दा बढी उडान रद्द भएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 150 देखि 160 उडान हुने गरेका छन्। सुर्खेत विमानस्थल बाहेक सबै विमानस्थलबाट उडान भइरहेको छ। यसअघि प्राधिकरणले प्रतिकूल मौसमका कारण शुक्रबार साँझ 7 बजेदेखि शनिबार दिउँसोसम्म सबै आन्तरिक उडान स्थगन गरेको थियो। 2 दिनपछि उडान सुचारू हुँदा हवाई यात्रामा अत्याधिक चाप रहेको छ, तर यो चापको अनुचित लाभ एयरलाइन्सहरूले लिएका छन्। नियमित रूपमा यो विपद पूर्व 5000मा आवतजावत गर्न सकिने भद्रपुर काठमाडौँको भाडा नै 12,255सम्म पुर्याइएको छ। यस्तै विराटनगर काठमाडौँको भाडा 9,900सम्म पुर्याइएको छ। विपदको समयमा हवाई भाडा बढिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत एयरलाइन्स कम्पनीको ध्यानाकर्षण गराएका छन्। विपदको समयमा पहिलेकै दरमा भाडा लिएर सहयोग गर्न उनले एयरलाइन्स कम्पनीहरूलाई आग्रह पनि गरेका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुने क्रममा उनी हाल अमेरिकाको न्युयोर्कमा छन्। उनले आइतबार सामाजिक सञ्जालमा हवाई भाडा अरू बेलाभन्दा महँगो भएको गुनासो सुनिएको उल्लेख गरेका छन्। सहुलियत मूल्यमा भाडा लिन पनि आग्रह गरेका छन्। लगातारको वर्षा र बाढी पहिरोले सडक यातायात अवरुद्ध हुँदा अत्यावश्यक यात्रामा पनि अप्ठ्यारो परेको छ। हवाई भाडा अरू बेलाभन्दा महँगो भएको गुनासो सामाजिक सञ्जालमा सुनिएको छ। हवाई सेवा दिँदै आएका एयरलाइन्सहरूलाई यस्तो विपदको समयमा यात्रुहरूसँग पहिले भन्दा सहुलियत मूल्यमा या पहिलेकै दरमा भाडा लिएर सहयोग गर्नुहुन अनुरोध छ, उनले फेसबुकमा लेखेका छन्। नेपाल सरकार पर्यटन मन्त्रालयले पनि हवाई यात्रुको लागि र उद्धार उडानको लागि विशेष निर्णय गरेको छ। हामीमाथि परेको प्राकृतिक विपत्ति हामी सबैले मिलेर सामना गर्नुपर्छ। गत वर्ष दशैं तिहारको अवधिमा हवाई मार्गबाट 4 लाख यात्रुले संघीय राजधानी काठमाडौँ ओहोर दोहोर गरेका थिए। यस वर्ष 30% यात्रु बढेर 5 लाख पुग्ने अनुमान नागरिक उड्डयन प्राधिकरणले गरेको छ। सडक मार्ग भरपर्दो नहुँदा चाडपर्वको समयमा हवाई मार्गबाट दशैं मनाउन जानेको संख्या बढ्दै गएको छ। तर यसअघि नै सडकमा गुड्ने सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ नखुल्दै 70% हवाई टिकट बिक्री भइसकेको एयरलाइन्सहरूले बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक हवाई सेवा कम्पनीका लागि न्यूनतम र अधिकतम भाडा दर तोकेको हुन्छ। चाडपर्वको समयमा माग बढ्ने हुँदा वायु सेवा प्रदायक कम्पनीहरूले अधिकतम मूल्यमा टिकट बेच्ने गरेका छन्। वायु सेवा कम्पनीहरूले न्यूनतम भाडा, फ्युल चार्ज, विमानस्थल शुल्क र कर जोडेर कुल भाडा निर्धारण गर्छन्। अन्य समयमा न्यूनतम भाडा लिने कम्पनीहरूले पनि टिकटको माग बढेपछि अधिकतम पुर्याउने गरेका हुन्। दशैंका लागि सार्वजनिक यातायातको टिकट बुकिङ शनिबारबाट खुला भएको छ। तर अत्याधिक वर्षापछिको बाढी पहिरोका कारण अधिकांश सडक सञ्जाल बन्द रहेको अवस्थामा अत्यावश्यक पर्ने यात्रुहरूको एकमात्रै विकल्प हवाई यातायात रहेको छ। यातायात व्यवसायीहरूका अनुसार दशैंका बेला उपत्यकाबाट करिब 20 लाख यात्रु बाहिरिने गरेका छन्।